गर्दै मलाई चाहिँ अकस्मात बाहिर निस्किनु पर्ने भयो होइन। अनि
चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी सहयोग गरिदिनुहुन्छ भनेर आशा राखेका छौँ। धन्यवाद।
को यो बहिनी? माता?
कार्कीज्यू, सरोज कार्कीज्यू, हरियो नाट पुरानो बजार, उहाँको तर्फबाट 500 र उहाँले हामीलाई सहयोग गर्नुभएको छ हनुमान चौकबाट 510 रुपियाँ।
के खाएर आइस? पौडी खेल्नुहुन्छ अरे क्या हाम्रो दिदी अब त्यहाँ।
सुनिल श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँलाई आगामी दिनहरूमा पनि यसरी सहयोग गरिदिन्छ भनेर हामीले आशा राखेका छौँ सुनिल श्रेष्ठज्यूसँग। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
डुबुल्की मार्न थाल्नुभयो अब दिदी।
सोम प्रसाद घिमिरेज्यू, हरिओम।
हेलो हेलो साथीहरू, नमस्ते नमस्कार अनि स्वागत गरेँ साथीहरू तपाईँहरूलाई म रिता पुलामीको तर्फबाट। आज चाहिँ छठ पर्व होइन, तर म चाहिँ चुलादेखि नै सुरुवात गरिसकेको छु आजको डेली भ्लग होइन। अनि डेली भ्लग के भन्नु यार साथीहरू, कति दिन छुटिसक्यो होइन, यो चाडपर्व काम कुरा होइन, अब व्यस्त बिजी हुनुको कारणले गर्दाखेरि कति दिन छुटिसक्यो साथीहरू। अहिले चाहिँ म फेरि आजको नयाँ भ्लग लिएर आइसकेको छु। अनि हेरेर प्रतिक्रिया दिन भन्ने नभुल्नु होला साथीहरू। कतिजना नयाँ आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइबको साथसाथै लाइक र छोटो कमेन्ट पनि दिन नभुल्नु होला साथीहरू। अनि पुरानै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि आज चाहिँ छठ पर्व, तपाईँहरूलाई म छठ पर्वको झलक पनि देखाउने नै छु अवश्य नै होइन। अहिले चाहिँ सुरुवातै भइरहेको छ, खाल्डा खन्ने यताउति इत्यादि भइरहेको छ होइन। अनि म चाहिँ त्यही भएर खाना पकाउनु व्यस्त छु, किनकि मैले चाहिँ गर्दिनँ है, मलाई चाहिँ आउँदैन, मलाई यो पूजा आजा भन्ने कुरा आउँदैन होइन साथीहरू। त्यही भएर म गर्दिनँ नै होइन। मलाई नजान्ने चिज गर्दै नगर्नु जस्तो लाग्छ क्या मलाई, किनकि म जान्दिनँ, त्यही भएर म गर्दिनँ साथीहरू होइन। अनि म चाहिँ खाना बनाउँदैछु अहिले बिहान बिहानै साथीहरू। मेरो घरको मान्छेहरू सबैजना व्यस्त व्यस्त नै भनौँ। अहिले म मेरो काम चाहिँ खाना बनाउने छ। मेरो सानो चुन्टु उहाँ बाइक सफा गर्दैछ मेरो सानो फुच्चे। अनि मेरो घरमा यो फुललाई के भन्छ साथीहरू तपाईँहरूकोतिर? लकी प्लान्ट हो कि होइन कि I don't know. म चाहिँ यो थाहै नभइकन फुलहरू रोपिदिन्छु क्या। अब यो फुल के हो थाहा छैन है, अब यो फुल के हो थाहा छैन। यसलाई चाहिँ स्नेक प्लान्ट भन्छ क्या अरे। अब यो फेरि यो फुल के हो थाहा छैन, I don't know. अनि हाम्रो चाहिँ अब अन्तिम भनौँ है, फर्सीको मुन्टा चाहिँ आजदेखि मेरो बुढाले मैजारै उखालिदिनु भयो सबै है। यसरी फुल्न थालेको थियो है, फल्छ होला कि भन्ने लागिरहेको थियो। अब सधैँ यो फर्सी राखेर पनि भएन। यहाँ फर्सीको मुन्टा साथीहरू केलाएर पकाउँछु मैले। अनि यो फर्सी नै राखेर भएन, अब सिजनको सब्जी त लगाउनु परेको साथीहरू। अनि मेरो फुल यता पनि छ है, यहीँ यो फुल खै मर्न पनि सकेन, बाँच्न पनि, कस्तो मजाले फुल्थ्यो, फुल्न पनि सक्दैन, यस्तो छ यो फुल। I don't know के नाम हो यो फुल पनि, के नाम हो यो फुल, त्यही अघि देखाएको फुल हो, थाहा छैन मलाई नाम है। अनि यो फुललाई पनि स्नेक प्लान्ट नै भन्छ क्या अरे। अब यसलाई के भन्छ I don't know. यो काँडाको फुल के हो, यो लाभ्रे काँडा जस्तो, यो पनि नामै थाहा छैन, यो पनि नामै थाहा छैन। अनि यसलाई चाहिँ के रोजमेरी के हेन तेन के के भन्छ थाहा छैन त्यो पनि है साथीहरू। फुलको नामै नभइकन रोप्ने भनेको म मात्र हो साथीहरू। अनि योहरू थाहा छ होला हजुरहरूलाई, यो बाह्रमासे फुल भन्छौँ हामी चाहिँ। अब यसको नाम एन्जिला पेन्जिलिया के के हो थाहा छैन। यो त यो त सयपत्री फुल हो, तर के गर्नु कुकुर फुल फुलेछ, भाले फुल। भाले फुल। हजुर, मेरो छोरालाई चाहिँ यहाँ हल्लाइदिनु पर्यो अरे साथीहरू। मेरो छोराको पिङ छ यहाँ होइन, उसलाई हल्लाइदिनु पर्यो रे। हुई हुई सारा चाचा हुई। मेरो बुढो चाहिँ यता व्यस्त हुनुहुन्छ क्या। अनि यो मेरो बोडीहरू हेर्नु न, यो फुलहरू अचकाल फुलेको छ साथीहरू। यो अचकाल फुलेको फुल के काम अब, अस्ति 2 दिन अगाडि फुलिदिएको भए मैले माला किन्नै पर्दैन थियो। के भन्नुभएको? मेरो बुढो चाहिँ यता झारपात उजाड्नमा व्यस्त हुनुहुन्छ साथीहरू। घेरौलाको लत्ती सत्ती सबै काटिदिनु भयो। अनि यहाँ सफा गर्दै हुनुहुन्छ होइन। यो सफा गरिसक्नु भएपछि अब यहाँ हामी टक्क खनेर आलु हुन्छ कि लसुन हुन्छ कि त्यो रोप्नुपर्ने हुन्छ। ए त्यो घाँसको गाछी काटिदिनु भएको फुच्चे बाबा। अनि यसरी सफा गर्दै हुनुहुन्छ मेरो बुढाले। अनि कस्तो लागिरहेछ आजको दिनचर्या? हे गरेछ त बाख्रा त भयो क्या। अनि साथीहरू मेरो बोडी कस्तो मजाले फल्न थालेको छ देख्न सक्नुहुन्छ। उहाँ के भनिरहेको उहाँ दाजुले तपाईँलाई बोलाए जस्तो लाग्यो। बोडी कस्तो मजाले फलेको छ देख्न सक्नुहुनेछ साथीहरू। खोइ लाई किरा पनि लाग्या लाग्या जस्तो भयो। अहिले तरकारीको महँगो कति छ, कति छ तरकारीको महँगो थाहा छ साथीहरू? यो बोडी किन्न गयो भने बजारमा कति कसरी छ? 100 रुपियाँ किलो, 120 रुपियाँ किलो छ। तर मैले रोपेको छु, मेहनत गरेपछि किनेर खानु नपर्ने रहेछ साथीहरू होइन। अनि मैले चाहिँ एक एक छाक निस्किन्छ सबै दिन होइन, सब दिन टिप्दै खाँदै गरिरहेको छु। आज चाहिँ म साग पकाउँछु साथीहरू, दाल भात साग है। कति खानु बोडी वाक्क पनि लाग्ने कहिलेकाहीँ। साथीहरू घरको काम गर्दा गर्दै मलाई चाहिँ अकस्मात बाहिर निस्किनु पर्ने भयो होइन। अनि मैले सोचिरहेको थिएँ छैठको पुरै प्रोग्राम देखाउँछु तपाईँहरूलाई भनेर होइन, तर म यहाँ चाहिँ देखाउन पाइनँ। तर म अब जाँदैछु सर्लाही, सर्लाहीबाट चाहिँ अवश्य देखाउनेछु तपाईँहरूलाई। हाम्रो चाहिँ टोली पुरै सर्लाही निस्किसकेका छौँ। अब चाहिँ हामी सर्लाहीतिर निस्किन्छौँ साथीहरू। साथीहरू हामी चाहिँ सर्लाही आइसकेका छौँ। सर्लाहीको हरिवनमा छौँ। अहिले चाहिँ हामी होटलमा छौँ होइन। बाबुहरूलाई भोक लाग्यो अरे, अहिले हामी चाहिँ उमा जाने हो। अनि यिनीहरूलाई खाजा खुवाउँदैछौँ, समोसा खाँदैछन् मेरो बच्चाहरूले चाहिँ। अनि म चाहिँ अब हामी चाहिँ वहीँ पोखरीमै पुगेपछि अब दिदीको व्रत छ होइन, कहाँ हिँडेको भन्नु होला तपाईँहरू। आज दिदीको छैठको व्रत छ, त्यही भएर अनि हामी चाहिँ आउनुपर्ने भएर आइहाल्यौँ होइन। त्यही भएर हामी चाहिँ यता छौँ साथीहरू। कहाँ बस्यो होला मेरो सानो, मेरो फुच्चेहरू चाहिँ यता खाँदै हुनुहुन्छ, यता उता खाँदैछ अर्को बाँदर जस्तो। खाऊ खाऊ। कस्तो छ? याम्मी हो? याम्मी छ कि छैन?
दिपेश भट्टराईज्यू, हरिओम आर्ट दिपेशज्यूको तर्फबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ।
म चाहिँ यहाँ सुरु भइसकेको छ साथीहरू।
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसरी नै हामीले माझमा अर्को सहयोगी व्यक्ति आइसक्नु भएको छ, विमल दवाडीज्यू।
हाम्रो घाट चाहिँ यहाँ रहेको छ।
तपाईँलाई अघि नै मैले भनेको थिएँ कि सुरुवातमा उहाँहरूले सहयोग गर्नुभयो र आज यहाँसम्म व्यवस्थापन गर्न हामी यसमा
यहाँ चाहिँ छैठमा पौडी खेलिरहनु भएको छ होइन।
कुनै पनि सल्लाह सुझाव यदि छ भने यसलाई आकर्षित गर्नका लागि, यसलाई व्यवस्थित गर्नका लागि कुनै पनि सल्लाह सुझाव छ भने तपाईँहरू समितिलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ।
छैठको चाहिँ
यदि त्यो सल्लाह सुझाव राम्रो छ, यदि लागू गर्नु सक्नेछ भने हामी त्यसलाई अवश्य लागू गर्ने नै छौँ भने यहाँहरूलाई हामीले जानकारी गराउँदछौँ। धन्यवाद।
देख्न सक्नुहुन्छ साथीहरू छैठको। बडा डनलाई देखाइदिएको।
र अर्को व्यक्ति हाम्रो माझमा आइसक्नु भएको छ, सहयोगी व्यक्ति प्रदीप प्रसाद पौडेलज्यू, जुन चाहिँ उहाँको टिकट काउन्टर पनि छ हाम्रो कृष्ण मन्दिरको छेउमा।
यहाँ आउनुहुन्छ, यहाँ आउनुहुन्छ हाम्रो। हजुर
कृष्ण मन्दिरको छेउमा टिकट काउन्टर पनि छ प्रदीप प्रसाद पौडेलज्यूको।
तपाईँको पनि भने होइन, तपाईँको पनि व्रत भने होइन?
र प्रदीप प्रसाद पौडेलज्यू हरियो 9 दोनबारीबाट र उहाँको तर्फबाट हामीलाई 2150 रुपियाँ सहयोग प्राप्त भएको छ। प्रदीप प्रसाद पौडेलज्यूको तर्फबाट 2150 हरियो 9 दोनबारीबाट। र उहाँको टिकट काउन्टर छ कृष्ण मन्दिरको छेउमा। उहाँले हामीलाई 2150 रुपियाँ सहयोग गर्नुभएको छ।
यहाँ राम्रो गर्नु न दिदी,
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी सहयोग गरिदिनुहुन्छ भनेर हामी आशा राखेका छौँ। धन्यवाद।
क्यामराम्यान बन्न आइपुग्यो हामी। यो बाजा प्या बजेकोले मेरो कपिराइट पर्छ भन्ने टेन्सन हुन्छ क्या साथीहरू।
हाम्रो माझमा आइसक्नु भएको छ सोम प्रसादज्यूको आमा कुन्ता देवी घिमिरेज्यू, उहाँ छोरा नाति सबैको परिवारमा सुख शान्ति आओस्, छठी मैयाले हामीलाई सुख शान्ति छाओस् भनेर उहाँले छठी मैयाको नाममा सहयोग गर्नुभएको छ। 520 रुपियाँ कुन्ता देवी ज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी सहयोग गरिदिनुहुन्छ भनेर आशा राखेका छौँ। धन्यवाद। सहयोगी व्यक्ति हाम्रो माझमा आइसक्नु भएको छ दीर्घ थापाज्यू, दीर्घ थापाज्यू हरियोनाथ, उहाँको तर्फबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सन्जु कर्णज्यू, सन्जु कर्णज्यू हरियोनाथ पुरानो बजार, सन्जु कर्णज्यू हरियोनाथ पुरानो बजार, उहाँको तर्फबाट 525 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उमा सिगदेलज्यू, उमा सिगदेलज्यू हरिओम 10, उमा सिगदेलज्यू हरिओम 10, उहाँको तर्फबाट हामीलाई 510 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। वीरबहादुर लामिछाने, वीरबहादुर लामिछाने मगरज्यू, जुन चाहिँ हाम्रो छठ पूजा समितिका सल्लाहकार पनि हुनुहुन्छ वीरबहादुर लामिछानेज्यू, उहाँको तर्फबाट हामीलाई 525 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सरोज कार्कीज्यू, सरोज कार्कीज्यू हरियोनाथ पुरानो बजार, उहाँको तर्फबाट 555 रुपियाँ सहयोग प्राप्त भएको छ।
के खाएर आइस?
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
मुखभरि लाएर आइसक्रिम खाएर आएको? तँलाई यहाँ जुठो बनाउँछ?
दिनेश लुइटेलज्यू, दिनेश लुइटेलज्यू हरियोन 11, दिनेश लुइटेलज्यू हरियोन 11, उहाँको तर्फबाट 510 रुपियाँ सहयोग प्राप्त भएको छ।
हुन्न।
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। खेसारी महतोज्यू हरियोन 8 पुरानो बजार, खेसारी महतोज्यू हरियोन 8 पुरानो बजार, उहाँको तर्फबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हंसराज कर्णज्यू, अंशुराज कर्णज्यू, अंशुराज कर्णज्यू हरियोन 8, अंशुराज कर्णज्यू हरियोन 8, उहाँको तर्फबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। शान्ता गौतमज्यू, शान्ता गौतमज्यू बाँके नेपालगञ्ज, शान्ता गौतमज्यू नेपालगञ्ज, बाँके नेपालगञ्ज, र उहाँको तर्फबाट हामीलाई 605 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। समीक्षा विश्वकर्मा, समीक्षा विश्वकर्मा हरियोनाथ, उहाँको तर्फबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एन्ड्रोसन राई, एन्ड्रोसन राई हरियोनाथ, उहाँको तर्फबाट 520 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। चन्द्र दासज्यू, चन्द्र दासज्यू हरियोनाथ, उहाँको तर्फबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। रामप्रसाद खड्कीज्यू, रामप्रसाद खड्कीज्यू हरियो 9, उहाँको तर्फबाट 1050 रुपियाँ सहयोग प्राप्त भएको छ।
सबैजनाले सामानहरू डुबुल्की लगाइसके साथीहरू।
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। वर्षा आले मगर, वर्षा आले मगर र उहाँको तर्फबाट वर्षा आले मगर हरियोनाथ, उहाँको तर्फबाट 510 रुपियाँ। भेषनाथ कोइरालाज्यू, भेषनाथ कोइरालाज्यू 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। Rajan tent house, Kajal tent house, Kajal tent house Harion 11, जुन चाहिँ उहाँले हामीलाई वर्षौँदेखि नै टेन्ट लगाउनका लागि पैसा लिएर भए पनि सहयोग गर्दै आइरहनु भएको छ काजल टेन्ट हाउसले, र उहाँले हामीलाई सहयोग गर्नुभएको छ।
5100 रुपियाँ काजल टेन्ट हाउसले हामीलाई 5100 रुपियाँ सहयोग गर्नुभएको छ। काजल टेन्ट हाउस प्रोप्राइटर हुनुहुन्छ जगन चौधरीज्यू। सुनिल श्रेष्ठज्यू हनुमान चौक, सुनिल श्रेष्ठज्यू उहाँ गुरुजी पनि हुनुहुन्छ, नाइट बस चलाउने गुरुजी हुनुहुन्छ सुनिल श्रेष्ठज्यू, र उहाँले हामीलाई सहयोग गर्नुभएको छ हनुमान चौकबाट 510 रुपियाँ।
पौडी खेल्नुहुन्छ अरे क्या हाम्रो दिदी अब त्यहाँ।
सुनिल श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँलाई आगामी दिनहरूमा पनि यसरी सहयोग गरिदिन्छ भनेर हामीले आशा राखेका छौँ सुनिल श्रेष्ठज्यूसँग। अकुल चौधरीज्यू उहाँले 505 रुपियाँ सहयोग गर्नुभएको छ। अकुल चौधरीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
पौडी खेल्न थाले,
राजु रेग्मीज्यू हरियो 9, राजु रेग्मीज्यू हरियो 9 नोचा, र उहाँले 605 रुपियाँ राजुजीले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सूर्य मास्केज्यू र सूर्य मास्केज्यू हरियो 8 स्कुल टोल, सूर्य मास्केज्यूले हामीलाई 1055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
डुबुल्की मार्न थाल्नुभयो अब दिदी।
सोम प्रसाद घिम्रेज्यू हरिओम 8, सोम प्रसाद घिम्रेज्यू उहाँले 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सुरेन्द्र शाहज्यूले हामीलाई 1100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यसरी सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद। कुनै सहयोगी दाता इच्छुक व्यक्ति हुनुहुन्छ भने भोलि बिहान पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँहरू यहाँ हेर्ने उद्देश्यले र छठी मैयाको आस्था बोकेर आउनुभएको छ भने, पैसा ल्याउनु भएको छैन भने केही छैन, तपाईँहरूलाई स्वागत छ यस प्राङ्गणमा। र भोलि बिहान पनि हाम्रो काउन्टर खुल्ने नै छ। भोलि बिहान 4 बजेदेखि तपाईँहरूले यदि सहयोग गर्ने यदि इच्छा छ भने तपाईँहरू सहयोग गर्न सक्नुहुनेछ भने यहाँहरूलाई मैले जानकारी गराउन चाहे। र यो जुन व्यवस्थापन छ, यो व्यवस्थापन 50 रुपियाँ सहयोग प्राप्त भएको छ माधव थपलियाजीको तर्फबाट 1050 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि हामीले सहयोगको अपेक्षा राख्नेछौँ। र त्यसरी नै अर्को सहयोगी व्यक्ति हुनुहुन्छ
पुरा रङ्गी चङ्गी देखेको छ साथीहरू, छैठ पर्व देख्न सक्नुहुनेछ।
भट्टराईज्यू, जो चाहिँ हामीले काका काका भनेर उहाँको नाम बिजुलीको काम गर्ने इलेक्ट्रिसियन हुनुहुन्छ सिद्धार्थजी, महालक्ष्मी बिजुली पसलको
लाउने प्रोग्राम भइरहेछ।
यसपालि त अगाडि अगाडि टिका लगाए, जसले पनि टिका लगाएन नि त है।
जोगिन्दर शाहज्यू हरिओम 11, जोगिन्दर शाहज्यू
साइली उहाँ पनि लगाइदेऊ यहाँ आएर, तिमीले
कता गयो कता
हरिओम
पनि लगाइदेऊ न त यहाँ।
कागज लगाइदिँदै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ।
11, सब्जीवाला, उहाँको तरकारी व्यापारी पनि हुन्छ र तरकारी खुद्रा तथा होलसेल पसल पनि छ, खुद्रा तथा होलसेल।
यहाँ पनि भिडियो ठिकै
छैन, छोपे छ।
र अर्को सहयोगी दाता हाम्रो माझमा आइसक्नु भएको छ कविता शर्माज्यू, कविता शर्माज्यू हरिओम 8,
यो राख्नु त्यहाँ, मलाई लगाइदिने यहाँ।
दिदी मोबाइल
कविता शर्माज्यू हरिओम 8, उहाँको तर्फबाट हामीलाई 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि कविता शर्माज्यूले यसरी सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद।
भिडियो गरेर त्यता पनि आयो, त्यता पनि आयो।
रामेश्वर मण्डलज्यू, रामेश्वर मण्डलज्यू हरिओम 8 पुरानो बजार, रामेश्वर मण्डलज्यूको तर्फबाट हामीलाई 505 रुपियाँ सहयोग प्राप्त भएको छ।
यता आउनु आएको
रामेश्वर मण्डलज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी सहयोग।
यता म छँदैछुइनँ।
यो नेप्टीलाई।
विवश त्यहाँ आउँदा घर गएर होइन, सन्देश यहाँ पठाइदियो।
आयो।
आयो भनेको
निधार सानो होइन, फेरि के सिधै।
शुभकामना।
के त भन्नु पर्दैन, त्यही भएर ज्वाइँ अझै।
बुद्धि हुनु पऱ्यो नि, दिमाग।
भयो।
छ नभएको खोजेर।
नभएको खोजेर।
अर्को व्यक्ति हाम्रो माझमा सहयोगी व्यक्ति अर्को हाम्रो माझमा आइसक्नु भएको छ र त्यसरी नै
रातिको साँझको बेलामा यहाँको घाटको अवस्था यस्तो छ साथीहरू,
कविता शर्माज्यू, हरिओम कविता शर्मा,
हेर्न सक्नुहुनेछ। अच्छा, उहाँदेखि देखाउनु
कविता शर्माज्यू उहाँको तर्फबाट हामीलाई 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसरी चन्देश्वर शाहज्यू,
कहिले आउनुभएको दिदी? जेठानीहरूको भिडियो गरिदिनु। गर्नु न।
त्यसरी नै अर्को सहयोगी दाता हाम्रो माझमा आइसक्नु भएको छ।